ब्रह्मलाई अभिवादन, ब्रह्मलाई अभिवादन। ब्रह्म भनेको परमात्मा, परमात्मा भनेको भगवान। ब्रह्म र शिवलाई वेदान्तमा समान रूपमा मानिएको छ। शास्त्रमा भनिएको छ, शास्त्र भन्ने उपनिषद अमृत वचन नामको 169 159 पृष्ठको बीचमा उल्लेख छ। के भनिएको छ भने, एक पटक म ब्रह्म हुँ भनी राम्रोसँग जाने अज्ञान रहन सक्दैन, अज्ञान हुनै सक्दैन, यस्तो भनिएको छ। एकपटक म ब्रह्म हुँ भनिकन राम्ररी जानेर यसरी ब्रह्मरूपले रहेपछि फेरि अज्ञान हुनै सक्दैन, यस्तो भनिएको छ। यो महावाक्य हो, यो यथार्थ कुरा हो। यसलाई बुझेर यो अनुसार रहिरहनु हो जीवन मुक्ति, विदेह अर्थात् देह मुक्ति। साक्षात् गायत्री अनुसार मोक्ष रूपमा रहेको थियो त्यो हो। ब्रह्मलाई लिएर मात्रै हुन्छ। ब्रह्म ज्ञान श्रेष्ठ ज्ञान हो, ज्ञानहरूमा श्रेष्ठ ब्रह्म ज्ञान हो, ब्रह्म विद्या। आफ्नो जीवन सफल पार्नको लागि ब्रह्म ज्ञानै गर्नुपर्छ, अरू उपाय छैन। अर्थात् परमात्मालाई नै जान्नुपर्छ अनि आफ्नो स्थिति स्वतः ब्रह्मरूपले हुन जान्छ। त्यसको लागि निश्चय हो साधन, निश्चय। यो महाभारतको युद्धमा अर्जुनले लडाइँमा ध्यान तपस्याहरू नगरिकन पनि परमात्मा श्रीकृष्णको उपदेशलाई सुनेर राम्रोसँग बुझेर लिनुबाट नै ज्ञान प्राप्त गरेर मुक्त स्थिति बन्न सकेको थियो अर्जुनलाई। अर्जुनले जो गीता उहाँले जो सुन्नुभयो त्यो रणमैदानमै सुने हो। उहाँले जो जान्नुभयो र बीचबीचमा जो शङ्का छ त्यो सोध्नुभयो र आखिरीमा निश्चय उहाँले गर्नुभयो जो परमात्मा श्रीकृष्णले भन्नुभएको थियो। त्यो निश्चयबाट नै उहाँको भविष्य सदाका लागि मुक्त रूपमा हुनुभयो, भक्ति ज्ञानपूर्वक। यस उसले हामीहरूलाई पनि त्यो एउटा पथ प्रदर्शन हो। यसरी निश्चय गर्नुबाट पनि हुँदो रहेछ। यद्यपि ध्यान समाधिका प्रक्रियाहरू छन्, त्यो आफ्नो ठाउँमा छँदैछ, तर सुन्नु बुझ्नुबाट मात्रै पनि आफ्नो स्थिति परमात्मामा बदलिन सक्ने रहेछ भन्ने कुरा हामीले यसरी जान्नुपर्छ। अब उद्धव शिष्यले पनि त्यही किसिमबाट प्राप्त गर्नु, भगवान कृष्णकै उपदेशबाट आफूले लागेका शङ्काहरू सोध्नुभयो, उद्धवले बुझ्नुभयो, बुझेर प्राप्त उपदेशलाई निश्चय गर्नुभयो र उहाँ सधैँ मुक्तिको अनुभव साक्षात गर्न सक्नुभयो। उदाहरण हो। त्यस्तै विश्वगुरु अष्टावक्रबाट शिष्य राजा जनकले पनि आखिरी सुनि सुनिकनै निश्चय गरेर उहाँले जीवनमुक्त देहमुक्त हुन सक्नुभएको। यो त संसारको अगाडि प्रमाण छर्लङ्ग छ नि त। त्यसकारणले हामीहरूले पनि ब्रह्मलाई जानेर ब्रह्म जान्नलाई हामीले गायत्रीलाई लिनै पर्छ। किनभने गायत्रीमा त्यो सबै कुरा त्यहाँ छ, यद्यपि छोटकरीमा छ, सम्पूर्ण कुरा त्यहाँ छ। किनभने सामवेद जो आयो, मुक्तिको जो उपाय संसारलाई जो प्रदान भयो गायत्री माताबाट, तत्त्वमसी महावाक्य आदिको रूपमा जो बताउनु भयो, त्यो संसारका लागि मुक्त हुन चाहनेका लागि सधैँ आफ्नो वास्तव स्वरूपमा रहेर आनन्दै आनन्दमा रहिरहनका लागि त्यो पर्याप्त, गायत्री पर्याप्त। गायत्री भन्नाले, गायत्रीको अर्थ भन्नाले अब गायत्रीमा त विभिन्न शब्दहरू छन्, विभिन्न छन्, तर सबैको सार त एउटै छ, सबैको सार त एउटै हुन्छ नि त। जस्तो दुधवालाहरूले दुध भिन्न भिन्न भाँडोमा ल्याए पनि त्यो तताएर घिउ बनाउँदा त घिउ त एउटै हुन्छ नि त। उनीहरूले सार चाहिँ नि एउटै हुन्छ। उनीहरूले त्यो गायत्रीमा के छ भने सारा संसारका कुराहरूलाई जसले प्रकाश गर्दछ, संसारका सारा दुःख चिन्ताका कुराहरू अथवा सुखका कुराहरू अथवा आपद विपदका कुराहरू अथवा जे जति कुराहरू आउँछन्, सृष्टिदेखि प्रलयसम्मका कुराहरू, जन्मदेखि मृत्युसम्मका कुराहरू जे जति आउन् न, ती सबै त वृत्ति हुन्। वृत्तिलाई प्रकाश गर्ने त साक्षी चेतन एउटै हो। हजारौँ हजारौँ कुरा आओस् न, त्यसलाई जान्नेवाला साक्षी चेतन त एउटै हो नि त। जुन चेतनबाट सारा प्रकाशित हुन्छन् भनेपछि सारा वृत्तिहरूलाई प्रकाश गर्ने त चेतन त एउटै रहेछ नि त। चेतन त एउटै हुन्छ। संसारमा हामी 7-8 अरब जति भए तापनि चेतन जो शुद्ध चैतन्य छ त्यो त एउटै हो नि, त्यसमा त भिन्नता छैन। कल्पित शरीर संसार भावले पो फरक फरक भयो, फल्ना फल्ना देशको, फल्ना फल्ना देशका नागरिक, फल्ना फल्ना नाम, फल्ना यस्तो उस्तो, फलाना ढिस्काना, यो त त्यो कल्पित हो नि त। तर मूल वस्तुमा त अन्तर छैन नि, किनभने सृष्टिको पहिले त सबैको त एउटै स्वरूप थियो नि त। अहिले पनि अधिष्ठान रूपबाट एउटै हो। त्यो हो सारा वृत्तिहरूलाई प्रकाश गर्ने जो चेतन हो, जो साक्षी चेतन हो, त्यसको विद्यमानता त छ नि। जे कुरा आओस् न, त्यो जान्नेवाला जो चेतन त त्यो एउटै छ नि त। एउटा कुरा। अर्को कुरा गायत्रीबाट बुझ्नुपर्ने के छ भने जो शुद्ध चैतन्य स्वरूप छ, जो सर्वाधिष्ठान हो, जो सर्वाधार हो, जो सृष्टिको पहिले पनि थियो र अहिले पनि छ, जो मूल वस्तु जो शुद्ध चैतन्य, त्यसैमा अवसार विश्व ब्रह्माण्ड कल्पित भयो। जस्तो दृष्टान्तमा सर्पहरू जति खडा भए पनि अधिष्ठान त डोरी एउटै हो नि त। त्यही एउटै डोरीमा कसैले भ्रमबाट सर्प देख्ला, कसैले त्यसलाई जलधारा देख्ला, कसैले लाठी देख्ला, आफ्नो आफ्नो भाव अनुसार, तर अधिष्ठान त एउटै हो नि, त्यो त डोरी हो नि त।
त्यसैले सारा संसारका वृत्तिहरू जो छ, अन्तस्करणका वृत्तिहरू अथवा चित्त मन बुद्धिका अहङ्कारका वृत्तिहरू, इसाराहरूको जो अधिष्ठान हो, जो केन्द्रीय स्थान हो, केन्द्रीभूत जो हो, त्यो त एउटै हो, त्यो शुद्ध चैतन्य। यसरी जो साक्षी चेतन हो र जो शुद्ध चैतन्य हो, त्यो त एउटै हो। शुद्ध चैतन्य नै कल्पित अनेक संसार प्रपञ्च आएको हुनाले त्यसलाई प्रकाश गर्ने नाममा त्यो शुद्ध चेतनकै नाम साक्षी चेतन हुन आएको। जब साक्ष्य सारा वृत्तिहरू जब अभाव हुन्छन् ज्ञानपूर्वक, अनि त्यो साक्षी चेतनको विलय त आफ्नो मूल स्वरूप जो शुद्ध चैतन्य छ त्यही रूपमै हुन्छ। भनेपछि शुद्ध चैतन्य मात्रै एक सधैँ रहिराख्यो नि, जसलाई अखण्ड चैतन्य आनन्द रूप परमात्मा भनिन्छ। अखण्ड चैतन्य र आनन्द रूप परमात्मा, यो हो सबैको यथार्थ स्वरूप। यसैलाई भनिन्छ ब्रह्म। त्यसैले यसरी गायत्री आदिबाट जानेर, गीता आदिको तात्पर्यबाट जानेर, सारा वेदहरूको निष्कर्ष वेदान्त जो उपनिषद हो त्यसबाट जानेर जब ब्रह्मलाई हामी यथार्थ जान्दछौँ, किनकि मूल स्वरूप ब्रह्म हो। जब अज्ञान खडा हुन्छ त्यो अज्ञानबाट जीव जगत खडा हुने हो। त्यसकारणले जीव जगत जो खडा हुन्छ त्यो अज्ञानबाट आएको। त्यसकारणले जीव जगत भाव जो बन्धन भाव छ त्यो निराकरणको लागि त, त्यो हटाउनको लागि त एकमात्र उपाय हो त्यो अज्ञानलाई नष्ट गर। किन अज्ञान हुँदासम्म त अज्ञान अर्थात् माया अविद्याको वृत्ति जो शरीर संसार छ त्यो त सधैँ सधैँ रहिरहन्छ नि। त्यस कारणले जो बीज छ, बीज रूप जो छ कारण, त्यसलाई हटाएपछि त्यो हट्न सक्छ ब्रह्मज्ञानबाट मात्र, अरूबाट सक्दैन। यो त भगवान् श्रीरामले श्रीराम गीतामा 9 श्लोकमा पनि स्पष्ट भन्नुभएको छ, अज्ञानम एव अस्य हि मूल कारणम। अज्ञान नै सारा सृष्टिको मूल कारण हो। भगवान् श्रीरामको कुरालाई विश्वास गर्नु पर्यो नि त, उहाँकै मुखारबन्दबाट आएको कुरा हो नि त। अब भनेपछि त मुख्य जड त सारा बन्धनको त अज्ञानै रहेछ। त्यो अज्ञानलाई नष्ट गर्न फेरि कर्म र कर्मको फलले सक्दो रहन्छ। किनभने कर्म र कर्मको फल त संसारभित्रको कुरा हो, संसार त अज्ञानभित्रको कुरा हो। किनभने कारण त अज्ञान हो, कार्य जीव जगत हो। त्यसकारणले कार्य जगतको नाश त तबसम्म हुन सक्दैन जबसम्म अज्ञानको नाश हुन सक्दैन। अज्ञानको नाश तबसम्म हुन सक्दैन जबसम्म ब्रह्मज्ञान गर्न सकिन्न। ब्रह्म त सबैको शाश्वत स्वरूप पनि, सनातन स्वरूप पनि, परिपूर्ण स्वरूप पनि, मुक्त स्वरूप हो, परमानन्द स्वरूप हो। त्यस कारणले यसरी एकपटक म ब्रह्म हुँ भनेर राम्रोसँग जानेपछि फेरि अज्ञान नष्ट हुन सक्दैन। अज्ञान नष्ट हुन नसकेपछि अज्ञानको सन्तान जीव जगत जो जगत परम्परा, अन्धकार परम्परा, रोग व्याधि परम्परा, त्यो सधैँका लागि नष्ट हुन्छ र आफ्नो स्थिति ब्रह्म रूपले हुन्छ, जो परिपूर्णता हो। यो प्रस्तुति हो नेपाल बाहिर रूपन्देही एफएमबाट, पाल्पा तानसेन एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट र यो प्रस्तुति हो मोक्ष प्रयास संस्था अखण्ड स्वर केन्द्रबाट, प्रस्तुतिकर्ता अध्यक्ष अद्वैत पण्डित बलरामजी सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भइसकेको छ।